हेलो एभ्रिवान, आज हामी पढ्न गइरहेका छौँ बिजनेस स्ट्याटिस्टिक्सको सेन्ट्रल टेन्डेन्सी च्याप्टरमा रहेको मिन। मिनमा हामी अर्थमेटिक मिन पढ्छौँ। इन्डिभिजुअल सिरिजमा मिन कसरी झिक्ने? इन्डिभिजुअल सिरिज भनेको एउटा मात्र सङ्ख्या दिएको हुन्छ जसलाई इन्डिभिजुअल सिरिज भनिन्छ। जस्तो यहाँ क्वेसन रहेको छ, यस्तो यो क्वेसनमा इन्डिभिजुअल सिरिज भनिन्छ। इन्डिभिजुअल सिरिजमा मिन झिक्नलाई फर्मुला छ। मिनलाई हामी यक्स बार सङ्केत गर्छौँ। X bar equal to summation x upon n, यो फर्मुला सम्झिनुपर्छ। र अर्को छ discrete and continuous. Discrete and continuous series छ। यसको लागि फर्मुला छ मिन भनेको x bar equal to summation fx upon n। यस्तो अवस्थामा चाहिँ भ्यालुहरू 10 देखि 20, 20 देखि 30 जस्तै गरेर दिएको हुन्छ। त्यस्तो अवस्थामा 10 देखि 20, 20 देखि 30 दिएको अवस्थामा यो फर्मुला लगाउने र नम्बर मात्र दिन्छ भने यो फर्मुला लगाइन्छ, इन्डिभिजुअल सिरिज भनिन्छ। कन्टिन्युस भनेको कन्टिन्यू रूपमा चलिरहेको भन्ने बुझिन्छ। ल, यसको लागि हामी इन्डिभिजुअलको एउटा क्वेसन गरौँ। इन्डिभिजुअल फाइन्ड the क्वेसनले के भनेछ, find the mean of the following data. यहाँ डेटा दिएको छ, यसको मिन पत्ता लगाउनु पर्यो। 25, 18, 35, 8, 12, 22, 9, 30, 21, 15, 7, 11, 26, 20, 24, 31, 13, 18, 25, 30। अब हामीले यसको सल्युसन गरौँ। Here an equal to कति दिएको छ, एन इक्वल टु कति दिएको छ भन्दा एन कसरी पत्ता लगाउने, यो 1, यो 2, यो 3, अर्को प्रयोग गरेँ कलर, यो 1, यो 1, यो 2, यो 3, 4, 5, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यहाँ एन कतिवटा रहेछ, गन्ने जतिवटा आउँछ त्यति लेख्ने 20। एन छ 20वटा, हाम्रो एन रहेको छ 20। अनि समेसन यो चिन्हले के जनाउँछ भने जोड, यसले जनाउँछ जोड, यसको मतलब हो समेसनको जोड। जोड भन्ने जनाउँछ भनेपछि समेसन एक्स भने हामीले फर्मुला अनुसार के थियो, मिनको समेसन एक्स अपन एन। अब हामीले के गर्नु पर्यो, समेसन एक्स पत्ता लगाउनलाई सबैलाई जोड्ने, सुरुदेखि 25 छ, 18 छ, 35 छ, प्लस सबै जोड्दै कहाँसम्म, यो लास्टको नम्बरसम्म जोड्दै आउनु पर्यो, 30सम्म। जोड्दाखेरि कति हुन्छ, टोटल जोड्दा 400 हुन्छ। अब के लेख्ने भन्दा हामीलाई थाहा छ, we know that mean भनेको x bar equal to individual series हो, summation x upon small n, this equal to 400 divided by 20। N भनेको 20 छ, समेसन यो सबै जोड्दा, यो माथिको यो भ्यालु सबै जोड्दाखेरि कति आउँछ, 400 आउँछ। यो 400 आउँछ समेसन एक्स, त्यही भ्यालु राखियो, तल एनको भ्यालु राखियो, आयो कति 20। यो समस्या छैन। त्यस्तै यो क्वेसनमा भनेको group the following data into continuous series with suitable class interval and find mean. Data is taken from question number 1। यही क्वेसनलाई, क्वेसन नम्बर 1 मा भएको डेटालाई हामीले के गर्नु पर्यो भन्दा ग्रुप बनाउनु पर्यो, अर्थात् कन्टिन्युस सिरिजमा चेन्ज गर्नु पर्यो। हामीले कन्टिन्युस सिरिजमा चेन्ज गर्नलाई के गर्ने भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। अब यसलाई सुइटेबल क्लास, अब कतिको क्लासमा बनाउँदाखेरि कस्तो हेर्ने भन्दा सानो नम्बर कति छ, सानो नम्बर यहाँ रहेछ हाम्रो 7 हो, 7 छ भनेपछि हामीले 5 देखि 10, 10 देखि 15 को डाटा बनाउँदा ठिक होला। कतिसम्म बनाउँदै जानु पर्यो, गर्दै गर्दै हामीले बनाउनु पर्यो 35 देखि 40, किनभने यहाँ हाम्रो 35 दिएको छ, 35देखि 40मा बल्ल 35 पर्छ। त्यसैले हामीले के बनाउनु पर्यो? 35देखि 40सम्मको इन्टरभल बनाउनु पर्यो। ल बनाऊँ, यो गरौँ। सोलुसन क्वेसन त्यही हो, माथिको क्वेसन सार्नु यो ठाउँमा, यो दिएको ठाउँमा, यो ठाउँमा माथिको क्वेसन, अनि यहाँ सोलुसन। सोलुसनमा जाऊँ। Arranging the given data into continuous series लेखौँ। Continuous series. अब एरेन्ज गर्नु पर्यो हामीले डेटालाई। एरेन्ज गर्दाखेरि हामीले के गर्थ्यौँ, पहिले सानो कक्षामा नै गरेको होला, CLASS class हुन्थ्यो एउटा, एउटा फ्रिक्वेन्सी, फ्रिक्वेन्सीलाई हामीले एफ जनाउँछौँ र mid value MID value x झिक्नु पर्यो, अनि हामीलाई चाहियो एफएक्स। क्लास कति दिएको छ आफै बनाउनु भने 5देखि 10 बनाउने भन्ने हो, 10देखि 15, 15देखि 20, 20देखि 25, 25देखि 30, 30देखि 35, 35देखि 40। भनेपछि अब हेर्नु पर्यो फ्रिक्वेन्सी कसरी राख्ने। 5देखि 10, 5देखि 10 भित्रमा पर्ने भनेपछि 10 भन्दा सानो अर्थात् 9.99 सम्म, 10 भन्दा सानो 9.99 सम्म र 5 भन्दा ठुलो राख्नु पर्यो। भनेपछि यहाँ कति छ, एउटा 7 छ, एउटा 7 आयो, अर्को के छ 9 पनि छ, दुईटा भयो। अरू छ अझै एउटा छ, छ 8 पनि छ, 8 पनि छ। भनेपछि फ्रिक्वेन्सीमा कति भयो, 5देखि 10 सम्मका कतिवटा आइछन्, 3वटा रहेछन्, जतिवटा छन् त्यतिवटा राख्ने। अब 10 भन्दा ठुलो हेर्न पर्यो, 10 भन्दा प्लस माथिको हेर्न पर्यो र 15 भन्दा सानो अर्थात् 14.9, 14.99 सम्मको हेर्नु पर्यो। अब त्यो खोजौँ कतिवटा छ, एउटा 12 रहेछ, अर्को कति छ खोज्नु होला, खै 11 छ, यी दुईवटा भयो, 11 12, अरू केही छ, अरू केही छ, छ, 13 पनि छ यहाँ, 13 पनि छ। भनेपछि यो 3वटा आइछ। त्यस्तै गरी 15देखि 20 भित्रमा पर्ने 4वटा छ कि 3वटा, 3वटा छ, 3वटा छ। 20देखि 25 पर्ने 4वटा छ, 25देखि 30 3 1, सरी 3 3 1, 3 3 1 छ। 35देखि 40को बिचमा भनेको 35 भन्दा ठुलो र 35 या 35 भन्दा ठुलो अनि 40 भन्दा सानो, 40 भन्दा सानो 35 भन्दा ठुलो कतिवटा छ यहाँ हेरौँ, एउटा मात्रै थियो यहाँ, अघि नै हामी पहिले हेरिसकेका थियौँ, 35 मात्रै छ। 35 भन्दा ठुलोमा यो 35 पर्छ, 35 र 35 भन्दा ठुलो हो, त्यसैले यहाँ लास्टमा एउटा भयो। त्यस्तै गरी सबैको भ्यालु खोज्दै हाल्दै जानु, फ्रिक्वेन्सी आउँछ। फ्रिक्वेन्सीलाई एफ जनाइन्छ हामीले, ई जस्तो भए चाहिँ एफ हो यो, मिड भ्यालु अनि एफएक्स हाम्रो। अब यहाँ एन झिक्नु पर्यो। एन झिक्नलाई के गरिन्छ, एन झिक्नलाई यो प्लस यो प्लस यो प्लस यो गर्दै जाने, 3 3 6, 3 9, 9 4 13, 3 16, 19 र 1 20। एन कति भयो, 20 भयो। अब मिड भ्यालु भन्ने के हो, मिड भ्यालु झिक्नलाई के गर्ने भन्दा यो क्लास जुन छ 5 छ प्लस 10 छ, पहिला 5 प्लस 10 क्यालकुलेटरमा हान्ने, इक्वल टु गर्ने अनि भागा 2 गर्ने, कति आउँछ 7.5। त्यो हो मिड भ्यालु। यो दुईटालाई जोड्ने, यो दुईटालाई प्लस गर्ने, यो दुईटालाई डिभाइडेड बाई 2 गऱ्यो भने के आउँछ, मिड भ्यालु यक्स आउँछ। मिड भ्यालुलाई हामीले यक्स सङ्केत गर्छौँ।
त्यस्तै 10 र 15लाई जोड्ने, 10 प्लस 15 डिभाइडेड बाई 2 गर्दा कति आउँछ? त्यो हो यसको मिड भ्यालु कति हुन्छ? 2.5 होइन 12.5। त्यस्तै अर्को 17.5, 22.5, यसो तलमाथि भएको छ होला, मिलाउनु होला। 27.5, 32.5, सरी 3 5, 37.5। अब यसलाई केही गर्नु परेन। अब के गर्नु पर्यो? एफएक्स भनेको, यो एफएक्स भनेको के भन्दा एफ इन्टु एक्स भनेको हो। एफ कति छ? 3 दिएको छ। एफ कति दिएको छ? 3। 3ले कसलाई गुणन गर्ने? यक्सलाई। एफले कसलाई गुणन गर्ने? यक्सलाई। एफ इन्टु यक्स गऱ्यो भने के आउँछ? इक्वल टु यो आउँछ। भनेपछि एफ कति छ? 3 इन्टु 7.5, 3 इन्टु 7.5 गऱ्यो भने कति आउँछ? 22.5। त्यस्तै गर्दै 3ले फेरि 12.5लाई गुणन गर्ने, कति आउँछ? 37.5, 52.5, 90, त्यस्तै 82.5, त्यस्तै गरी 97.5, 97.5 र 37.5। भनेपछि अब समेसन एफएक्स हाम्रो फर्मुलामा छ। समेसन भनेको के? जोड। समेसनले जोड बताउँछ। यो सबैको जोड भनेको के हो? समेसन एफएक्स। यो सबैलाई प्लस गर्दै लेख्यो भने कति आउँछ? Summation FX summation FX equal to 420। यो सबै जोड्दै जाने अनि आउँछ कति? 420। अब हामीलाई थाहा छ, के थाहा छ? We know that, हामीलाई थाहा छ मिन भनेको के हो? यो के हो? कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिजमा मिनको formula summation FX upon N, यसमा चाहिँ क्यापिटल एन, इन्डिभिजुअल सिरिजमा स्मल एन लेख्न पाइन्छ। 420 छ यो समेसन एफएक्स, अनि एन कति छ? 20। एन भनेको के हो? एफको जोड भनेको एन। यसलाई भन्छ इक्वल टु समेसन एफ भने पनि भयो। समेसनले जोड बतायो के को? एफको। भनेपछि कति छ? 20 छ। गर्दा कति आयो? 21। Therefore the value of mean is 21। ल हाम्रो एन्सर भ्याइयो।